नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। काठमाडौँमा रहेको ग्राण्डी सिटी हस्पिटल खाली गराउन गएको काठमाडौँ महानगरको टोलीलाई अस्पताल सञ्चालकले अवरोध गरेका छन्। 2077 सालमै अवैध रूपमा सञ्चालन गरिएको भन्दै उजुरी परेको अस्पताल खाली गराउन पछिल्लो समय सर्वोच्च अदालतले समेत आदेश दिएपछि अस्पताल खाली गराउन गएको महानगरको टोलीलाई अस्पतालका अध्यक्ष समेत रहेका पूर्व अर्थ सहायक मन्त्री डाक्टर रूप ज्योतिले अवरोध गरेका छन्। सर्वोच्चको आदेश विपरीत महानगरपालिकाले असोज 13 गते कार्तिक 6 गतेसम्म खाली गर्न र नगरेमा 7 गते डोजर पठाउन पत्राचार गरेको थियो। सोही बमोजिम कार्तिक 7 गते काठमाडौँ महानगरपालिकाको तर्फबाट सम्बन्धित नगर प्रहरीहरू गई सो घर फ्ल्याट खाली गराउन भनेका थिए। तर रूप ज्योति समूहले भने अस्पताल सार्ने विषय अन्य पसल सारे जस्तो नहुने भन्दै थप समय माग गरेका थिए। तर महानगरको टोलीले पटक पटक समय दिँदा समेत अस्पताल खाली नगरेको भन्दै सोमबार बिहानै महानगरको टोलीले अस्पताल खाली गराउन पुगेको थियो। तर महानगर प्रहरी र कर्मचारीहरू सहितको टोलीहरूलाई रूप ज्योतिले नै अवरोध गरेका थिए। महानगर सर्वोच्चको आदेश अनुसार नै अस्पताल खाली गराउन गएको भन्दै कानून बमोजिम अस्पताल खाली गराउनुको कुनै विकल्प नरहेको महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले बताएका छन्। उनले अस्पताल प्रशासनलाई छलफलका लागि आज महानगरको कानुनी शाखामा बोलाइएको भन्दै कुनै पनि हालतमा अस्पताल खाली गराइने नेपाल टाइम्सलाई जानकारी दिएका छन्।
बिरामी राख्ने, त्यस बिरामी भर्ना गरिरहने होइन, कानुनी हिसाबले कुरै गर्दैन।
हजुर।
त्यसपछि गएर यहाँ त्यहाँ भएको चाहिँ तत्काल बिरामीहरूलाई चाहिँ निकाल्न अप्ठ्यारो छ भन्ने कुरो नेपाल प्रहरीको पनि कुरो आयो होइन।
हजुर। हजुर।
आज दुवै पक्षलाई बोलाएर हाम्रो कानुन विभागमा छलफल हुँदैछ। त्यो हटाउनु नै पर्छ नि, कानुन त मान्नु पऱ्यो नि, कानुन ठुलो कुरा हो नि, कानुन मान्नु पऱ्यो।
हजुर।
मुद्दा खेलेर मुद्दा हालिसकेपछि अनेक बहाना बनाउने बस्यो भने त्यो ठिक भएन नि।
हजुर।
ज्योति भवन कान्ति पथमा रहेको ग्राण्डी सिटी हस्पिटल सन् 2013मा धापासीमा रहेको ग्राण्डी इन्टरनेसनल हस्पिटलको शाखाको रूपमा सञ्चालन भएको थियो। सञ्चालक बीचको मतभेदले कान्ति पथमा रहेको शाखा अस्पताल ग्राण्डी सिटी हस्पिटल नामले मात्रै सञ्चालन हुन थाल्यो। ग्राण्डी सिटी हस्पिटल कुनै निकायमा दर्ता नभएको भनेर 2077 सालमा नै उजुरी परेको थियो। ज्योति भवनमा रहेको ग्राण्डी सिटी हस्पिटल अवैध रूपमा सञ्चालनमा रहेको उक्त भवनका मालिक तथा उद्योगपति पद्म ज्योतिले नै पुष्टि गरेका छन्। ज्योतिले सार्वजनिक सूचनामा भाइ डाक्टर रूप ज्योति र मिला सायमी मिलेर खोलेको उक्त अस्पतालले आफ्नो स्वामित्वको भवन समेत प्रयोग गरे पनि हालसम्म भाडा नदिएको उल्लेख गरेका थिए। ज्योति समूहका दाजुभाइ पद्म ज्योति र डाक्टर रूप ज्योति बीच आन्तरिक विवाद सार्वजनिक मञ्च हुँदै अदालती लडाईँसम्म पुगेको थियो। पद्म ज्योति समूहले एक विज्ञप्ति सार्वजनिक गर्दै अस्पताललाई 7 दिनभित्रमा खाली गर्न भनेर नभनी विगत 7 वर्षदेखि नै भन्दै आइरहेको प्रश्न पारेको छ। समूहले 7 वर्ष अघि नै काठमाडौँ महानगरपालिकाबाट न्यायिक निरूपण भइसकेकाले सोही अनुसार नै घर खाली गर्न पटक पटक भनिएको जानकारी दिएको छ। समूहले ग्राण्डी सिटी क्लिनिक अस्पतालले अस्पताल खाली गर्नुपर्छ भन्ने थाहा हुँदाहुँदै धमाधम बिरामीहरू भर्ना लिने र उनै बिरामीहरूको आडमा अरूको घर फ्ल्याट अनन्तकालसम्म गैरकानूनी ढंगले कब्जा गर्न खोजिएको आरोप पनि लगाएको छ। दुई दाजुभाइ बीच भएको अंश भागबण्डामा ज्योति भवन आधा आधा हुँदा दुवैतिर फैलिएको अस्पताल मध्ये आईपीडी सेवा, आईसीयू, एचसीयू र एनआईसीयू, अपरेसन थिएटर र ईएनटी को उपचार सेवा पद्म ज्योतिको भागमा परेको भवनमा रहेको छ। अस्पतालमा डाक्टर रूप ज्योतिले सञ्चालन गरेको हुँदा ती विभाग त्यहाँबाट हटाउन उनका दाई पद्म ज्योतिले कानूनी लडाई नै लडेका हुन्। डाक्टर रूप ज्योतिले भने अस्पताल ज्योति समूहकै रहेको बताउँदै पद्म ज्योतिलाई त्यसको भाडा तिर्ने बताउँदै आएका छन्। अत्याधुनिक उपकरण सहित अन्तर्राष्ट्रिय मापदण्ड अनुसार ती विभागहरू बनाइएकाले सार्न सहज नहुने भन्दै भाडामा दिन आग्रह गरेका छन्। पद्म ज्योतिले भने भाइ डाक्टर रूप ज्योतिको उक्त आग्रह अस्वीकार गर्दै अस्पतालका ती विभाग रहेको घर फ्ल्याट खाली गरी बहाल रकम दिलाई भराई पाऊ भन्दै काठमाडौँ महानगरपालिकाको न्यायिक समितिमा मुद्दा हालेका थिए, जसले उनीहरू बीचको विवाद अझ बल्झिएको थियो। महानगरपालिकाको निर्णय विरुद्ध उच्च हुँदै मुद्दा सर्वोच्च पुगेको थियो। दुई दाजुभाइ बीच 2039 सालमै अंशबण्डा भएको थियो, जसअनुसार पद्म ज्योतिको नाममा वडा नम्बर 27 को किता नम्बर 2390 जग्गामा बनेको घर छ। उक्त घरको पहिलो तल्लामा 5225.68 वर्गफुट र दोस्रो तल्लाको 6934 वर्गफुट गरी दुई तल्लामा अस्पताल चलेको छ। पद्मज्योति समूहका अनुसार उक्त दुई फ्ल्याट।
प्रयोग गरे बापत मासिक 1,80,000 भाडा दिने मौखिक सहमति अनुसार डाक्टर रूप ज्योति सञ्चालक रहेको ग्राण्डी सिटी अस्पतालले 2071 सालदेखि नै प्रयोग गरेका हुन्। पद्मज्योति समूहले 2076 सालमा उक्त भवन आफूलाई आवश्यक रहेको भन्दै भाइ रूप ज्योतिलाई घर खाली गर्न आग्रह गरे। उनीहरूले लिखित र मौखिक रूपमा नै खाली गर्न आग्रह गरेको बताएका छन्। दुईवटा फ्ल्याट खाली गराउन भन्दै निवेदन दर्ता गर्दा सम्म 1,54,32,000 रुपैयाँ भाडा लिन बाँकी रहेको दावी पद्मज्योति समूहले गरेको छ। पद्मज्योति समूहले काठमाडौँ महानगरपालिकाको न्यायिक समितिमा निवेदन दिएपछि न्यायिक समितिले 2078 असोज 24 गते फैसला गरेको थियो। रूप ज्योति समूहको घर जग्गा सम्पत्तिमा हक नै नभएको र उनीहरू भाडा नतिरी बसिरहन मिलेन। यसर्थ बहाल रकम वार्षिक 25 लाख भित्रकै भएको देखिँदा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 को देहाय ज बमोजिम प्रतिवादीले वादीलाई तिर्न बुझाउन पर्ने देखिएको रु 1,54,32,000 अक्षरेपी 1,54,32,000 रुपैयाँ प्रतिवादीबाट भराई उल्लेखित घर फ्ल्याट खाली गरिदिन ठहर छ भनी फैसला गरेको थियो। यसका साथै उक्त फैसलाको पुनरावेदन नपरेमा वादीलाई बुझाउनु पर्ने बहाल रकम 1,54,32,000 रुपैयाँ बुझाई प्रतिवादीलाई घर फ्ल्याट खाली गर्नु भनी जनाउ दिनु पनि भनिएको थियो। म्यादभित्रै खाली नगरेमा यसै कार्यालयबाट डोर खटी आवश्यक परे नेपाल प्रहरीको समेत सहयोग लिई खाली गर्नु भनी फैसलामा उल्लेख गरिएको छ। उक्त फैसला विरुद्ध ग्राण्डी सिटी क्लिनिक एन्ड हस्पिटल प्रालीले काठमाडौँ जिल्ला अदालतमा पुनरावेदन गरेको थियो। काठमाडौँ जिल्ला अदालतबाट 2079 फागुन 29 गते काठमाडौँ महानगरपालिकाको न्यायिक समितिले गरेको फैसला सदर गर्यो। त्यसपछि पद्मज्योति समूहले फैसला अनुसार घर फ्ल्याट खाली गराई निवेदन दर्ता गर्दाको मितिसम्म विपक्षीबाट पाउनुपर्ने बहाल रकम 1,97,52,000 रुपैयाँ र घर खाली गर्दासम्म हुन आउने थप बहाल रकम समेत दिलाई उक्त फैसला कार्यान्वयन गरी पाऊ भनी काठमाडौँ महानगरपालिकामा पुनः निवेदन दिएको थियो। महानगरपालिकाले 2080 फागुन 24 गते पत्राचार गर्दा 10 दिनको म्याद दिएको विषय पद्मज्योति समूहले सार्वजनिक गरेको विवरणमा उल्लेख गरिएको छ। विवरण अनुसार उक्त 10 दिनको म्यादको पत्र रूपज्योति आफैले बुझेका थिए। त्यसपछि उक्त पत्रको विरुद्धमा ग्राण्डी सिटी अस्पतालले पुनः अन्तरिम आदेश सहित निषेधाज्ञाको आदेश जारी गरी पाऊ भनी उच्च अदालत पाटनमा निवेदन दिएको थियो। उच्च अदालतको एकल इजलासबाट 2080 चैत्र 6 गते अस्पतालको पक्षमा अन्तरिम आदेश जारी भयो। त्यसपछि पद्मज्योति समूह सर्वोच्च पुगे। सर्वोच्चले चैत 24 गते उच्च अदालतको आदेश बदर गर्दै पद्मज्योति समूहकै पक्षमा आदेश दियो। त्यसपछि 2081 असार 19 गते उच्च अदालत पाटनबाट निषेधाज्ञाको मुद्दा खारेज गर्ने गरौं भनेर फैसला भएको पद्मज्योति समूहको विवरणमा लेखिएको छ। उक्त फैसलापछि पद्मज्योति समूहले घर खाली गर्न महानगरसँग अनुरोध गर्यो। महानगरले उक्त घर फ्ल्याट खाली गराउने क्रममा स्थलगत निरीक्षण गरी दुवै पक्षलाई राखी छलफल गराएको थियो। खाली गराउने सम्बन्धमा ग्राण्डी सिटी क्लिनिक एन्ड हस्पिटल प्रालीसँग दुवै पक्षलाई मन्जुर हुने गरी घर फ्ल्याट खाली गराउन उचित समयसीमा सहित कार्ययोजना माग गरिएको थियो। सो क्रममा अस्पतालले 2 वर्षको समय माग गरेको छ। अस्पतालले 2 वर्षको समय मागेपछि पद्मज्योति समूहले त्यसलाई नमान्दै अदालतको फैसला अनुसार नै घर खाली गराउने प्रक्रिया अगाडि बढायो। महानगरपालिकाले असोज 13 गते कार्तिक 6 गतेसम्म खाली गर्न र नगरेमा 7 गते डोजर पठाउन पत्राचार गरेको थियो। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा अर्थ सहायक मन्त्री बनेका उद्योगपति डाक्टर रूपज्योति उक्त अस्पतालका अध्यक्ष हुन्। विगतमा यो अस्पताल भाँडाको कोखमा बच्चा उत्पादन गर्ने सरोगेसी थलोको रूपमा पनि ठूलै विवादमा आएको थियो।